नमस्कार, राष्ट्रिय सरोकारमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्छ लाहान नगरपालिका वडा नम्बर 20 स्थित रहेको स्वास्थ्य चौकीका इन्चार्ज विजय प्रकाश महतो र उहाँसँग हामीले स्वास्थ्य सम्बन्धी आज चाहिँ केन्द्रित भएर चाहिँ हामीले कुराकानी गर्नेछौँ। देशमा गरिब, दलित, निमुखा व्यक्तिहरूको लागि, असहाय व्यक्तिहरूको लागि सहजता प्रदान गर्नको लागि राज्यले स्वास्थ्य चौकीहरू ठाउँ ठाउँमा वडा वडामा चाहिँ स्वास्थ्य चौकी या बर्थिङ सेन्टरहरू प्राथमिक उपचारका लागि चाहिँ राखिएको अवस्था छ र स्थानीय सरकारहरूले त्यसलाई चाहिँ कसरी प्रभावकारी बनाइरहेको अवस्था छ र काम गर्ने जिम्मेवार निकायहरू आम नागरिकलाई कसरी सेवा दिइरहेको अवस्था छ र चाहिँ लाहान नगरपालिकामा स्थानीय सरकार आइरहँदा शिक्षा र स्वास्थ्यलाई लक्षित गरेर करोडौँ रुपियाँ लगानी खर्चिन्छ र त्यो प्रभावकारी भइरहेको छ कि छैन, आम नागरिकको चासो र गुनासोको विषय बन्दै गएको अवस्था छ र यसलाई चाहिँ हामीले स्वास्थ्य र शिक्षालाई निरन्तर रूपमा आवाज उठाउँदै आएको छु। राष्ट्रिय संवादको लागि हुनुहुन्छ उहाँ विजय प्रकाश महतो। यहाँलाई स्वागत छ सर।
धन्यवाद सर, नमस्ते।
सन्चै हुनुहुन्छ?
राम्रै छु सर।
व्यस्तता कतिको हुन्छ आजभोलि?
व्यस्तता पहिले र अहिले लगभग उस्तै उस्तै छ सर। धेरै पनि छैन, थोरै पनि छैन। लगभग दैनिक 25देखि 30 जना हाराहारी हेर्दा चाहिँ बिरामीहरू आइरहेको छ र बिहान अलिकति कम हुन्छ, दिउँसोतिर अलिकति बढी हुन्छ र भरे 4 बजे 5 बजेको रेन्जमा कम भएर जान्छ सर।
बढी खास गरेर बिरामीहरू आउने चाहिँ कस्तो खालको बिरामी हुन्छ?
यहाँ यस्तो छ सर, त्यो आर्थिक विपन्न, धनी गरिब त्यस्तो केही छैन। यहाँ सबैको लागि बराबरी हो। जो सुकैलाई पनि समस्या छ यहाँ आउनुहुन्छ र उहाँले भनेअनुसार हामीसँग हुन त लक्षण चिन्हको आधारमा चाहिँ हामी पत्ता लगाउँछौँ र जसलाई सस्पेक्टेड लाग्छ कि यसलाई चाहिँ चेक जाँचको आवश्यकता छ त रेफर गर्छौँ, उहाँलाई लाहान हस्पिटल रेफर गर्छौँ र लाग्छ कि होइन यहाँ सामान्य उपचार गरेर चाहिँ ठिक हुनेवाला छ त उहाँहरूलाई लक्षण चिन्हको आधारमा चाहिँ हामीसँग उपलब्ध भएको औषधिहरू दिन्छौँ र कुनै कुनै कहिलेकाहीँ प्रेसक्राइब पनि गर्छौँ।
गर्मी याम लाग्दा झाडा पखाला या लु लाग्ने या डायरिया डिसेन्ट्रीका बिरामीहरू प्रायःजसो आउने गरेको हुन्छ र उहाँहरूलाई नै यो जुन एउटा भनाइ छ, सरकारी अस्पतालहरूमा चाहिँ पारासिटामोल या जीवनजलै नभेट्ने जुन सिस्टम छ, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले यस्तो छ सर, म यो हेल्थ पोस्टमा आएको जम्मा लगभग झन्डै 3-3.5 महिना भएको छ। यहाँको स्टकलाई हेर्दाखेरि मैले लगभग सबै आइटम छ, जसमा एन्टिबायोटिक आइटम एकदमै न्यून छ, जसलाई चाहिँ प्रेसक्राइब गर्ने गरेका छौँ। तर जीवनजल, सिटामलसम्म छ। बिचबिचमा कस्तो हुन्छ भने सर, जो लाहान नगरपालिकामा मेन स्टोर भनेको नगरपालिकामा नै हो, उहाँबाट नै हामीलाई औषधि आउँछ। तर यो अस्ति जुन आगलागी जेनजीको आन्दोलनको बेला आगलागी भयो, त्यतिखेर पुरै स्टोर ध्वस्त भयो, भनेको जल्यो, जति औषधिहरू छ सबै जल्यो, जसको कारण यहाँको औषधिहरूले हामी धानिरहेछौँ। तर उहाँ जिल्लाबाट कम्युनिकेसन गरेर व्यवस्था जे होस् 500 1000 500 1000 गरेर हामीलाई दिनुहुन्छ। लगभग औषधिहरू चलाइरहेछौँ, कहिलेकाहीँ तलमाथि हुन्छ सर।
जस्तै यो जेनजी आन्दोलन पश्चात जुन औषधिहरू जल्नु हो, जलियो भन्नु हो, यो बिचमा कति ल्याकिङ भयो?
मेरो हेल्थ पोस्टमा खासै ल्याकिङ छैन सर। हुन त तुलनात्मकलाई हेर्ने हो भने बिरामीको चाप यो हेल्थ पोस्टमा योभन्दा विगत 21 नम्बर वडामा थिएँ, 22मा थिएँ, त्यहाँ चाहिँ पक्कै अभाव भएको होला, किनभने यसको झन्डै दोब्बर छ बिरामीको चाप। तर यहाँ त्यतिको चाप चाहिँ अहिले छैन, जसको कारण औषधिहरू अझै पनि छ।
अझै पनि छ।
छ।
अनि त्यो सेवाग्राहीहरूलाई जुन रोग पहिचान गर्नुहुन्छ, रोगको आधारमा औषधिहरू फलो गरिराख्नु भएको छ कि के छ?
छ सर। जस्तै मैले भने नि सुरुमा हजुरलाई, एन्टिबायोटिक आइटममा चाहिँ एकदमै नगण्य मात्रामा कम छ, केही एन्टिबायोटिकहरू छ त्यो दिइरहेका छौँ, तर सबै चाहिए जति छैन। तर सिटामल भयो, जीवनजल भयो, तपाईँको डिपो पिल्सका कुराहरू आउँछ, त्योहरू छ
जो अति आवश्यक छ।
छ सर, त्यो
आवश्यक पर्ने चाहिँ सामग्रीहरू छ।
छ।
जुन एन्टिबायोटिकहरूको कुरा कति प्रकारको औषधिहरू चाहिँ निःशुल्क रूपमा राज्यले चाहिँ प्रदान गरिरहेको छ?
यहाँ 70 प्रकार भनिरहेको छ सर, तर हामीसँग जुन औषधि नेपाल सरकारले उपलब्ध गराएको जुन छ त्यो टोटली हामी एउटा भनौँ न नागरिक वडा पत्र राखेका छौँ, त्यसभित्रमा रहेर, तर टोटली त्यसमा चाहिँ जहिले पनि 100% फुलफिल छैन, तर लगभग आवश्यक कुराहरू फुलफिल भइरहेको
तपाईँले यो लाहान नगरपालिकाको सेरोफेरोमा तपाईँले जिम्मेवारीमा रहेर काम गर्नुहुन्छ।
छ। हजुर,
जबसम्म तपाईँको कार्यकाल सुरु भयो लाहानमा तबसम्म अहिलेसम्ममा फुलफिल औषधिहरू या 70 प्रकारको औषधिहरू चाहिँ पठाएको छ पालिकाले?
कतिपय कुराहरू किन्न मिल्ने खालका छन्, कतिपय नमिल्ने खालका छन्। जुन चाहिँ हाम्रो पहिला पहिला चाहिँ औषधि व्यवस्था विभाग हुँदै तपाईँको प्रदेश हुँदै जिल्ला हुँदै आउनुपर्ने, त्यसमा कहिलेकाहीँ तपाईँको केही दिन, धेरै त भनिएन, तर त्यसको लागि हामी पनि प्रयास गऱ्यौँ। जस्तै लेप्रोसीका औषधि, ट्युबरक्लोसिसका औषधि, त्यसमा समस्या आयो, कहिलेकाहीँ फ्यामिली प्लानिङका साधनहरूमा पनि समस्या आयो। त्यसलाई हामी के गर्यौँ, नजिकको संस्थालाई कम्युनिकेट गर्छौँ, यदि उहाँहरूसँग छ भने तत्कालको लागि सापट्टि लिएर त्यो समस्या फुलफिल गऱ्यौँ र जिल्लाबाट कम्युनिकेसन म्यानेज गरेका
जस्तै औषधिहरू अभाव हुँदाखेरि त्यो जुन अभाव भएका औषधिहरूलाई चाहिँ मागको लागि तपाईँहरू पहल गर्नुहुन्छ कि आफै चाहिँ अनुगमनमा स्वास्थ्य टोली आउँदाखेरि चाहिँ पठाउनुहुन्छ कि अथवा तपाईँहरू माग गर्नुपर्छ?
गर्छु। हामी माग गर्छौँ, यहाँबाट माग गर्छौँ। हाम्रो माथिल्लो निकाय भनेको लाहान नगरपालिकाको स्वास्थ्य शाखा र स्वास्थ्यको स्टोर, त्यहाँबाट हामी माग्छौँ र उहाँहरूले जिल्लाबाट कम्युनिकेसन गर्नुहुन्छ।
जस्तै यहाँ चाहिँ प्रयोगशाला छ होला?
हजुर,
प्रयोगशाला यहाँको स्वास्थ्य चौकीमा हुन्छ कि हुँदैन?
हुँदैन सर, प्रयोगशाला हुँदैन, हुँदैन।
हुँदैन। अनि बिरामीहरूलाई कसरी चाहिँ डायग्नोसिस गर्नुहुन्छ?
जस्तै अब ग्यास्ट्राइटिस भयो, ग्यास्ट्राइटिस ग्यास भएको छ, खानपिन के भयो होइन, त्यो अनुसार हामी सोध्छौँ। जस्तै अब अमिलो डकारहरू आउने, पेट फुल्ने होइन, समस्याहरू भयो भने त्यो ग्यास्ट्राइटिस हो भन्ने बुझ्छौँ। त्यस्तै तपाईँको कसैले डायरिया नै भन्यो भने ऊ पातलो दिशा म पटक पटक गइरहेको छु होइन, जस्ता कुराहरूबाट पेटै दुखेको छ भने पेट दुखिरहेछ भन्छ होइन, त्यो अनुसार चाहिँ हामी कतिपय कुरा फिभर छ भनेको थर्मोमिटरले जाँच्छौँ, प्रेसर छ अब जाँचेर हेर्छौँ। अस्तिको हाम्रो जुन एउटा कार्यक्रम थियो तपाईँको प्रेसर र सुगर जाँच्ने, जुन लाहान नगरपालिकालाई पालिकैभरि प्रत्येक हेल्थ पोस्ट मार्फत ज्येष्ठ नागरिकहरू लगायत शङ्कास्पदलाई जुन जाँच गर्ने कुरा, त्यो हामी सबैलाई जाँच्यौँ। तर पनि त्यो स्टिपहरू बाँकी छ अझै पनि। त्यो तपाईँको ग्लुकोजको बढेको हो भने शङ्का लागेका यदि बिरामी लक्षण चिन्ह भयो भने त्यसलाई हामी जाँच्छौँ अहिले पनि।
जाँच्नुहुन्छ।
हजुर,
अनि यो यहाँ चाहिँ प्रयोगशाला भइदिएको भए
त्यो अझै राम्रो हो। हामी विगतदेखि नै यो कुरालाई प्रयास गर्दैछौँ। प्रत्येक हेल्थ पोस्ट लेभलमा मेरो विचारमा मेजर नभए पनि माइनरै त्यहीँको लास्टमा स्वास्थ्यकर्मीलाई 5 दिन अथवा 3 दिन अथवा 10 दिन ट्रेनिङ दिएर केही सामान्य सामानहरू उपलब्ध गराएर यदि प्रयोग गरियो भने स्वास्थ्यको कुराहरू फाइन्डिङमा चाहिँ अझै सुधार हुन्छ।
लिन आउँदाखेरि बिरामीहरू तपाईँलाई भेट्दाखेरि के चाहिँ गुनासो गर्छ?
त्यस्तो ठुलो हामीसँगै गुनासो गर्दैन सर, तर प्राय एउटा भनौँ न विगतदेखि नै यो ट्रेन्ड चलेको हो के हो, यहाँ आएको म 3 महिना भयो, जीवनजल माग्नुहुन्छ, तर म उहाँलाई सोध्छु जीवनजल किन के भएको छ तपाईँ भन्नुहोस् भन्दाखेरि त्यसमा डायरिया भयो अथवा कमजोरी भयो भने केही भन्नुहुन्न, होइन कहिले यो गर्मीको महिना छ दिनुहोस् न भनेर चाहिँ भन्नुहुन्छ। म उहाँहरूलाई मोटिभेट गर्छु, यो डायरियाको दबाई हो, डायरिया कन्ट्रोल गर्ने दबाई हो, जसको कारण यदि त्यो दबाईकै रूपमा प्रयोग गरियो भने जति डिमान्ड छ त्यति आवश्यक पर्दैन। किनभने बच्चाहरूको केसमा रोटा खोप चलेको कारण लगभग रियलका बिरामीहरू बहुत कम भइसक्यो। जस्तै झोल, मेट्रोन झोल छ, अझै पनि हामीसँग एक्सपायर हुने सम्भावनामा नजिक पुगेको धेरै दबाई छ, त्यो अहिले एक्सपायरी त भइसकेको छैन तर नजिक भएको छ। जीवनजल पनि छ, तर जीवनजल लिने तर त्यसको कन्ट्रोल गर्नेवाला जुन तपाईँको मेट्रोन ट्याब्लेट हुन्छ त्यो नलिने, त्यसरी अलिकति शङ्कास्पद लागिरहेको हुन्छ। तर पनि उहाँलाई मोटिभेट गरेर प्रेसरहरू कम छ भने दिन्छौँ, नत्र त्यो कुरालाई मोटिभेट गर्छौँ हामी।
जस्तै यहाँको स्वास्थ्य चौकीमा कति चाहिँ दरबन्दी चाहिँ कतिजनाको छ?
अहिले जम्मा दरबन्दी हाम्रोमा चाहिँ 6 जना कर्मचारी, त्यो सबै फुलफिल छन्, एकजना कास लगायत जम्मा 7 जना छौँ, जसमा 3 जना कर्मचारी अहिले बिदामा हुनुहुन्छ। एकजना बहिनी हुनुहुन्छ, उहाँ चाहिँ सुत्केरी बिदामा 98 दिनको लागि चाहिँ बिदा बस्नु भएको छ।
एकजना सर धर्मदेव शाह हुनुहुन्छ, उहाँ चाहिँ बुवा डेथ भएको कारण अहिले क्रियाविधामा बस्नु भएको छ 15 दिनको लागि। र अर्को एकजना दिदी हुनुहुन्छ, उहाँ मुटुको अपरेसनको लागि 15 दिनको बिदामा दिल्ली गएको छ। बाँकी 3 जना छौँ।
यहाँहरूको दैनिक रूपमा बिरामीहरूको कतिको चाहिँ जाँच्ने बिरामी आउँछन् सेवा लिन?
हजुर, यो झन्डै 25 देखि 30 एभरेज हो, कहिलेकाहीँ 40 पुग्छ, 45 पुग्छ, कहिले 15 पुग्छ, तर यसो एभरेज विचार गर्दा 25 देखि 30 मा भइरहेछ।
अहिले चाहिँ सिराहा जिल्लामा ब्लडको अभाव भएको हामी ब्लड को प्रयोगशालाको प्रमुखसँग पनि जोडेका थियो यही संवादको क्रममा। अनि थाइलासेमियाको बिरामीहरू चाहिँ प्राय सिराहा जिल्लामा धेरै बढिएको अवस्था छ। त्यस्तो बिरामीहरू या अहिले गर्मीयाम सुरु भइसकेपछि झाडा पखालाको बिरामीहरू, टाइफाइड लाग्ने त्यस्तो किसिमको लामखुट्टेको प्रकोप चाहिँ धेरै छ। त्यस्तो बिरामीहरू टाइफाइडवाला कस्तो बिरामीहरू प्रायः जसो आउने?
अहिले यो गर्मीयाम बढेदेखि नि सर, गर्मी पनि बढ्छ, खानपिनको लाइफस्टाइलको कुराहरू पनि छ र जताततै अब गर्मीले गर्दा अब हुन्छ पानी खाने बेला बेला पानी त खानै पर्यो। र अझै पनि त्यो वासका जुन हामी कुरा गर्छौँ, हात धोएर अनिवार्य खाना खानुपर्ने, त्यो हामी गर्दै गर्दाखेरि अझै पनि हात धोएर खाना खाने बानी 100%मा छैन भन्ने जस्तो लाग्छ। नत्र कमसेकम खाना खानुभन्दा अगाडि साबुन पानीले अनिवार्य हात धोयो भने घट्छ। चर्पी 100% प्रयोग गर्यो भने यो हामीले दबाई दिइराख्नुपर्ने झाडा पखाला लाग्ने कुरा अटोमेटिक घट्छ र घटेको पनि छ, तर अझै यो बढाउनु पर्ने अवस्था देखिन्छ। त्यसो भए अहिले यो सिजनमा झाडा पखाला केसेस बढ्छ, कहिलेकाहीँ डायरियाहरू फैलिने सम्भावना हुन्छ होइन। डायरिया डिसेन्ट्रीका कुरा यो महिनामा चाहिँ ग्यास्ट्राइटिसका कुरा बढ्छ।
यो गर्मीको कुरा भयो, अरू चाहिँ अरू मौसममा जाडो मौसममा कस्तो खालको?
जाडो मौसममा खास गरेर दुईवटा कुराहरू, थोरै पनि अब चिसोले गर्दा एलर्जिक राइनाइटिसहरू हुने होइन, हाच्छिउहरू आउने, सिगान आउने, बच्चाहरूलाई चाहिँ राम्रोसँग केयर गरिएन भने छ सर, स्किन डिजिजका छ, जसमा स्किन डिजिजमा हामीलाई बढी मात्रामा फङ्गस होइन र अर्को यो स्क्याबिज, यो दुईवटा एकदमै कमन छ। र अरू त्यसैसँगै मिल्ने खालका फिचर्स भएका सोरियासिसहरू, तपाईँको डर्माटाइटिसहरू छ।
त्यस्तो बिरामीहरू भेट्नुहुन्छ।
हजुर।
यसलाई चाहिँ अरू यो स्वास्थ्य चौकीहरू वडाहरूमा राख्दाखेरि चाहिँ आम नागरिकलाई स्वाभाविक रूपमा सहज भएको हो त?
सहज छ सर। जस्तै जसको पहुँच आर्थिक राम्रो छ, उहाँ इच्छा अनुसार जहाँ उहाँलाई सुविधा लाग्छ त्यहाँ गएर उपचार गर्नुहुन्छ। तर अझै पनि यहाँ चाहिँ जसलाई चाहिँ आर्थिक रूपले त्यति सबल छैन अथवा उहाँलाई चाहिँ यहीँको एकदमै विश्वासिलो छ, आउनुहुन्छ, कतिपय कुरा त यति पनि भन्नुहुन्छ कि मलाई यो हेल्थ पोस्टकै दबाईले मेरो बच्चालाई ठिक भइरहेको छ, मलाई फलानै दबाई दिनुहोस्, नामसम्म पनि भन्नुहुन्छ। तर त्यो दबाई कुनै बेला नहुन सक्छ, त्यसको त्यही नामले नाम फरक भएर आउन सक्छ, त्यस्तो भएको छ। तर पहिला जस्तै कोट्रिमोक्साजोल एकदमै यहीँ 21 नम्बर वडामा हुँदाखेरि मलाई कोट्रिम दिनुहोस्, म कोट्रिमले ठिक हुन्छ भन्नुहुन्थ्यो।
अब त्यस्तो बिरामीहरू चाहिँ आफै चाहिँ एकचोटि प्रिस्क्राइब गरिसकेपछि उहाँले चाहिँ एकदम कन्ट्रोल गर्ने अनि त्यही औषधि दिनुहोस् भनेर त्यसरी माग्ने बिरामीहरूको चाप हुन्छ। स्थानीय सरकारले यसमा लगानी चाहिँ खेर त जाँदैन जस्तो लाग्छ तपाईँलाई?
जाँदैन, एकदमै राम्रो कुरा हो।
राम्रो।
अरू कुरामा भए पनि अरूमा त केही तलमाथि होला, तर यसमा औषधि आउँछ, सबै औषधिमा लेखिया हुन्छ नेपाल सरकारबाट निःशुल्क वितरण। र त्यो हामीसँग भएको औषधि हामी जसलाई आवश्यक लाग्छ जे जे औषधि त्यो अनुसार चाहिँ हामी दिइरहेका छौँ।
स्थानीय सरकार यहाँको वडाबाट चाहिँ वार्षिक रूपमा चाहिँ यहाँहरूलाई चाहिँ कार्यालय सञ्चालन या औषधिको हिसाबले चाहिँ के कस्ता सहयोगहरू पाइराख्नु भएको हो?
विगतमा झन्डै 20,000 बराबरको कार्यालय सञ्चालनको लागि डट पेन, कपी, तपाईँको यो के भन्छ मार्करहरू होइन, फोटोकपी पेपर यसरी मिलाएर चाहिँ दिनुभएको थियो। तर आर्थिक भनेको 1 रुपियाँ पनि हुँदैन, 1 रुपियाँ पनि अहिलेसम्म भएको छैन। विगतमा जिल्ला हुँदाखेरि प्रति बिरामी 5 रुपियाँको दरले चाहिँ दिनुहुन्थ्यो, र अहिले 1 रुपियाँ पनि छैन, दिँदैन पनि। गत वर्ष त्यो सामान्य नगरपालिकाबाट दिनुभएको थियो, अब यसपालि यता पनि दिने भन्ने कुरा भइरहेछ, अहिलेसम्म आएको छैन, किनभने लाहान नगरपालिकाको खातापाता झन्डै 3 महिनादेखि बन्द छ। हामीले तलब सलब पनि खाएको पाएको छैनौँ। त्यो हाम्रो एउटा मेजरै समस्या हो सर।
जस्तै यो तपाईँहरू स्वास्थ्य क्षेत्रमा काम गरिरहँदाखेरि प्रायःजसो सरकारी अस्पतालका औषधिहरू चाहिँ निजी अस्पतालहरूमा या निजी क्लिनिकहरूमा चाहिँ भेट्छन्, सप्लाई गरिदिन्छन्। चाहिँ यसरी चाहिँ यहाँबाट चाहिँ कतिको सप्लाई हुन्छ?
यो कुरामा म सबैमा के अनुरोध गर्न चाहन्छु भने विक्रेता अथवा जो किन्ने व्यक्ति हुनुहुन्छ, खरिदकर्ता, यदि नेपाल सरकारबाट निशुल्क वितरणको लागि लेखिएको वाला औषधि पायो र त्यो औषधि पसलबाट यदि कसैले बेचिएको छ भन्ने त्यसमा त्यो किन्ने व्यक्ति जो नागरिक हुनुहुन्छ उहाँले पनि सचेत हुनु जरुरी छ, बेच्नेवाला पनि सचेत हुनु जरुरी छ। यदि पाइयो भने नजिकको कारवाही गर्ने निकाय प्रशासनको हुन्छ अथवा प्रहरी कार्यालय हुन्छ, त्यो दबाई फोटो सहित त्यहाँ गएर चाहिँ कारवाही गर्न म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अनि यहाँहरूले चाहिँ स्वास्थ्य चौकीको इन्चार्जको नाताले चाहिँ ग्रामीण भेगका व्यक्तिहरूलाई चाहिँ जनचेतना या अवेरनेसका कार्यक्रमहरू चलाउनुहुन्छ कि चलाउनुहुन्न?
चलाउँछु सर। जस्तै अहिले स्कुल हेल्थ प्रोग्राममा महिनै पछि यहाँ आएकै कमी भएको छ मलाई। महिनै पछि स्कुलमा गएर अब कुन लेभलको बच्चालाई के सम्बन्धीको जानकारी दिँदा राम्रो हुन्छ अथवा आँट्न सक्ने एउटा कोठामा कति आँट्न सक्छ त्यसरी राखेर कहिले डायरिया डिसेन्ट्रीको बारेमा, अब कुन सिजनको के कस्ता रोगहरू फैलिने सम्भावना हुन्छ त्यो सिजनल कुराहरूलाई टपिक राखेर हामी कुरा राख्छौँ। जस्तै अस्ति यहाँ तपाईँको भिआइए एउटा क्याम्प भनेको पाठेघरको मुखको क्यान्सरको सन्दर्भमा झन्डै 200 दिदीबहिनीहरूलाई यहाँ जाँच गर्दाखेरि 30 देखि 50 उमेर समूहलाई 10 जनामा तपाईँको पोजिटिभ भेट्यो। एकदमै ठुलो हो। यसलाई पर्सेन्टेजको हिसाब गर्ने 5% महिलामा पाठेघरको मुखको क्यान्सरवाला समस्या छ। त्यो भनेको जाँच गरेपछि भेट्ने हो। त भनेको हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीबाट, हाम्रो अनमी सिस्टरहरूबाट कहिले म आफै पऱ्यो भने त्यो कुराहरूलाई चाहिँ जस समस्याहरू देखियो नजिकको स्वास्थ्य संस्थामा आउनुहोस्, हामीले त्यो जाँच गर्ने अवस्था छैन भने माथि सम्पर्क गरिदिन्छौँ, उहाँहरू समयमा जाँच गराउनुहोस् र अकालमै मृत्युबाट जोगिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ उहाँहरूलाई।
अझ चाहिँ यसलाई प्रभावकारी बनाउनको लागि स्थानीय सरकारहरूको के गरिदिँदा चाहिँ यसलाई चाहिँ तपाईँहरूलाई अझ प्रभावकारी तरिकाले चाहिँ आम नागरिकलाई सेवा दिन मिल्छ?
यो आम नागरिकहरूलाई विश्वास जित्नको लागि दिएको सेवा एकदमै क्वालिटीपूर्ण हुनुपर्छ, उहाँलाई चाहिने हरेक औषधि व्यवस्थापन हुनुपर्छ। अब कतिपय औषधि हुन्छ तर यहाँ आउने भनेको बढी मात्रामा अहिलेसम्मको बुझाइ छ यो औषधि त्यहाँ पाउँदैन, त पाउँदैन भने त्यो हामीसँग त्यो फ्लो आउँदैन। तर त्यो औषधि यदि एभाइलेबल भयो त्यो बिरामी आउँछ। र त्यो सामान्य किसिमको चेक जाँचको लागि चाहिँ हामीसँग ल्याब पनि हुनुपर्ने भयो, अनि ल्याब चाहिन्छ। र त्यसरी गरियो भने र आम समुदायलाई बाहिरै लेखेको हुनुपर्छ कि हामीसँग यो यो सेवा उपलब्ध छ, त्यो कसैलाई सोध्नु पर्दैन, यो यो सेवाहरू छ, सम्बन्धित व्यक्ति हुन्छन्, उहाँबाट चाहिँ ठ्याक्कै सेवा लिन सकिन्छ। त्यो बाहिरै लेखेको वडापत्र हुनुपर्छ। त्यो भनौँ न अब नराम्रो पनि होइन, अब विभिन्न कारणले शिक्षा लेभल नपुगेको हुनसक्छ, अझै पहुँच पुगेन, शिक्षा लेभलमा हुनुपर्ने हो। तब अब गाउँ लेभलमा गएर पनि यो कुराहरू हामीलाई राख्न अलिकति सामान्य कार्यक्रमहरू सञ्चालन गर्न थोरै बजेटिङहरू पनि भइदियो भने हुन्छ, त्यो गर्न सक्छौँ। तर त्यहाँ एउटा ओरिएन्टेसन प्रोग्रामहरू राख्दा सुनिदिनलाई पनि हाम्रो जनसमुदायमा के छ भने चिया नास्ता कमसेकम व्यवस्था गरिदियोस् भन्ने आश छ क्या। त्यो कुराहरूले म राम्रै कुरा गर्दा पनि सुनिदिने हुँदैन, त्यो अलिकति समस्या छ,
समस्याको विषय छ। आजको राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्थ्यो लाहान 20 स्थित रहेको स्वास्थ्य चौकीका इन्चार्ज विजय प्रकाश महतो। या स्वास्थ्यको विषयलाई लक्षित गरेर चाहिँ आजको राष्ट्रिय सरोकारमा हामीले संवाद गरेका थियौँ। छोटो संवादको लागि उहाँले समय दिनुभएकोमा सहकर्मी आशिष शाहसँगै म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा हुन चाहन्छु। नमस्ते।
हस् त, नमस्ते सर।